अतुलितबलधामं नमामि स्वर्णशैलाभदेहं नमामि धनजवनकृशानं नमामि ज्ञानिनामग्रगण्यं नमामि सकलगुणनिधानं नमामि वानराणामधीशं नमामि रघुपतिप्रियभक्तं नमामि वातजातं नमामि। उनै हनुमानजीलाई कोटि कोटि प्रणाम छ भगवान। हे राम भक्त भगवान, तपाईलाई कोटि कोटि प्रणाम छ। हामी सम्पूर्णलाई कल्याण गरिदिनुहोस् भगवान, रक्षा गरिदिनुहोस्, आशीर्वाद दिनुहोस् भगवान। श्री राम जय राम जय जय राम, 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 श्री राम जय राम जय जय राम।
सम्पूर्णमा कोटि कोटि प्रणाम छ। स्वस्थ हुनुहुन्छ, मस्त हुनुहुन्छ भन्ने आशामा छु। भगवानले सम्पूर्णको मनोकामना पूर्ण गरिदिनुहोस्। जस्तो सुकै कठिन परिस्थिति भए पनि भगवानले त्यस परिस्थितिबाट मुक्त गरिदिनुहोस् भनेर म भगवानसँग प्रार्थना गर्दछु। प्रभु भगवान हनुमानजी राम भक्त हुनुहुन्छ। आज पनि पृथ्वीमा जीवित देवताको रूपमा विद्यमान हुनुहुन्छ। हनुमानजीसँग जोडिएका तथ्यहरू प्रस्तुत गर्न गइरहेकी छु। कृपया यो भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला, लाइक गरिदिनुहोला, कमेन्ट गरिदिनुहोला अनि सब्सक्राइब गरिदिएको छैन भने गरिदिनुहोला है प्लिज। रामचन्द्र भगवानलाई आफ्नो देवता मान्दै भगवान शिवले घोषित गर्नुभयो कि म रामचन्द्रजीको सेवा गर्न पृथ्वीमा जन्म लिँदैछु भनेर घोषणा गर्नुभयो। त्यो सुनेर सती मातालाई साह्रै पिर पर्यो, किनकि एक्लै बस्नुपर्ने भयो नि त कैलाशमा। त्यही भएर उहाँले चाहिँ अलिक विरोध गर्नुभयो। अनि त्यही भएर चाहिँ भगवान शिवले आफ्नो शरीरको, आफ्नो बलको, आफ्नो ऊर्जाको एक हिस्सा चाहिँ पृथ्वीमा लगेर जन्म लिने घोषित गर्नुभयो। त्यही अनुसार चाहिँ केसरी राजा र अञ्जनी माता, अञ्जनी रानीको कोखबाट हनुमानजी उहाँहरूको पहिलो सुपुत्रको रूपमा जन्म लिनुभयो। अरू हनुमानजीका अरू पाँचवटा भाइ थिए, जम्मा 6 भाइमध्ये जेठो छोरा भएर जन्म लिनुभयो। अनि उहाँ चाहिँ यति विनम्र हुनुहुन्थ्यो कि अनि उहाँको जीवनशैली पनि एकदमै त्यस्तै थियो। अनि त्यस पछाडि बाँदरको रूप धारण गर्ने पनि निर्णय गर्नुभयो। अनि यसरी मृत्युका देवता यम हनुमानजीसँग डराउनुहुन्थ्यो। हनुमानजी रामको महलमा चाहिँ ढोकैमा बसेर रखवाली गर्नुहुन्थ्यो। अनि त्यस पछाडि रामलाई चाहिँ हनुमानजीबाट टाढा लानै सकिँदैन थियो। यमलाई चाहिँ प्रवेश गर्नलाई हनुमानको मनलाई चाहिँ भड्काउन जरुरी थियो। अनि रामले आफ्नो औँठीलाई महलको एउटा चाहिँ एक ठाउँमा चाहिँ झार दिनुभयो। अनि त्यहाँपछि अनुरोध गर्नुभयो कि हनुमान तिमी त्यहाँ जाऊ अनि त्यहाँ गएर चाहिँ त्यो मेरो औँठी झरेको छ लिएर आऊ है भनेर त्यस पछाडि उहाँले त्यसो भन्नुभयो। अनि त्यसो भनेपछि हनुमानजीलाई थाहा भयो कि नागलोकमा प्रवेश गरेर औँठीसँग चाहिँ केही समयपछि चाहिँ अनि त्यस पछाडि उहाँ फर्किनुभयो। अनि यसरी रामले त्यस्तो भन्ने तरिका थियो कि बालीको मृत्युलाई रोक्न कसैले सक्दैन थियो। अनि त्यही कारण रामले चाहिँ आफ्नो मानवीय शरीर त्याग गर्नुभयो र वैकुण्ठ जानुभयो। यसरी यमले चाहिँ रामचन्द्रजीलाई चाहिँ लिन आउँदाखेरि अनि हनुमानजीले चाहिँ ढोकाबाट छोड्दै नछोड्ने भएको कारणले गर्दा अनि उहाँले चाहिँ रामचन्द्रलाई चाहिँ थाहा भयो, अब मलाई यमले लिन आउँदैछन्, मैले वैकुण्ठ जानै पर्छ, अब मैले देह त्याग गर्नै पर्छ भनेर रामचन्द्रजीलाई थाहा भइसकेछ। थाहा हुँदा हुँदै अनि त्यहाँपछि उहाँले चाहिँ हनुमानजीलाई चाहिँ झुक्क्याउनु भएछ। उहाँलाई झुक्क्याउनु पर्यो कसरी भन्दा आफ्नो औँठी झारिदिनु भएछ तल पातालतिर। अनि लु हनुमान मेरो त औँठी हरायो, खोजेर ल्याऊ भनेर पठाउनु भएछ। यसरी हनुमानजीलाई झुक्क्याएर राम चाहिँ वैकुण्ठ जानुभयो। यस्तो रोचक कहानीहरू छ। यस्तै रोचक रोचक कहानीहरू लिएर अझै पनि आउँदैछु। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला है प्लिज। भगवान हनुमानजीले सूर्य भगवानलाई आफ्नो चाहिँ गुरुको रूपमा चुन्नु भएको थियो र उहाँले चाहिँ ग्रन्थहरू मलाई पढाउनु भनेर सूर्य भगवानलाई चाहिँ अनुरोध गर्नुभयो।
सूर्य सहमत हुनुभयो र हनुमानलाई आफ्नो शिष्य बनाउनु भयो। हनुमानको एकाग्रताले 60 घन्टामा शास्त्रीय गुरु बनाइदियो। हनुमानजीले 60 घन्टामै शास्त्रीय गुरु बन्नुभयो। अनि सूर्यले भन्नुभयो कि तिमीलाई मैले यत्रो धेरै उपलब्धि दिएँ, यसको साटो मलाई त शुल्क दिनुपर्छ त तिमीले हनुमान भनेर भन्दाखेरि अनि त्यस पछाडि भगवान सूर्यले आफ्नो छोरो सुग्रीवलाई चाहिँ उहाँको मन्त्री र साथीको रूपमा सहायता गर्नका लागि भन्नुभयो। अनि हनुमानजी चाहिँ सुग्रीवको मन्त्री बन्नुभएको थियो र सुग्रीवको साथी बनेर सुग्रीवलाई सहायता गर्नुभएको भन्ने रोचक कहानी छ। हनुमानजी बालकमा धेरै चकचके हुनुहुन्थ्यो। उहाँले यतिसम्म गर्नुहुन्थ्यो कि सन्तहरूलाई एकदमै धेरै चाहिँ दुःख दिनुहुन्थ्यो, चलाउनुहुन्थ्यो, चकचक गर्नुहुन्थ्यो अनि त्यहाँ जिस्काउनु पनि हुन्थ्यो। अनि त्यस पछाडि ती सन्तहरूलाई साह्रै असहाय हुँदो रहेछ, असहनीय हुँदो रहेछ। र एक दिन चाहिँ हनुमानजी त बच्चा त बच्चै हो, तर यसलाई श्राप त दिनै पर्यो भनेर बच्चालाई दिए जस्तो गरी श्राप दिनुभयो। अनि कस्तो श्राप दिनुभयो भन्दा तिम्रो यत्रो ठुलो बल, यत्रो ठुलो पराक्रम छ नि, यो पराक्रम र बललाई तिमीले बिर्सिदेऊ है, तिमी बिर्सिन्छौ, तिमी भुल्छौ भनेर श्राप दिनुभयो। त्यस कारणले गर्दा अहिले पनि हामीले हनुमानजीको ध्यान गर्दा, पूजा गर्दा, उपासना गर्दा हनुमानजी तपाईँ कति वीर हुनुहुन्छ, कति बलशाली हुनुहुन्छ, कति शक्तिशाली हुनुहुन्छ, सङ्कट मोचन गर्ने तपाईँ नै, ऋण मोचन गर्ने तपाईँ नै, हाम्रो दुःख हरण गर्ने तपाईँ नै, भगवान तपाईँलाई कोटी कोटी प्रणाम छ भनेर बारम्बार बारम्बार सम्झाउनु पर्छ। तपाईँले त लक्ष्मणजीको ज्यान बचाउनु भएको हो, सीताको दुःख फिर्ता गर्नुभएको हो, तपाईँ 5 मुखी पनि, तपाईँ 11 मुखी पनि, तपाईँलाई कोटी कोटी प्रणाम छ भनेर हामीले सम्झाउनु पर्छ। यसरी सम्झाएपछि हनुमानजीले आफ्नो शक्ति फेरि सम्झिनुहुन्छ। अनि सम्झेर अनि त्यस पछाडि उहाँले फेरि हामीलाई आशीर्वाद दिनुहुन्छ। र नभएदेखि हनुमानजी आफू बलवान छु, शक्तिशाली छु, बलशाली छु, मैले गर्दा सबै थोक हुन्छ भन्ने कुरो भुसुक्कै बिर्सिनुहुन्छ। हामीले पनि हनुमानजीलाई त्यो कुरो बिर्सन दिनु हुँदैन। त्यसैले हामीले जहिले पनि हनुमानजीलाई सम्झाइरहनु पर्छ। आदरणीय दर्शकवृन्द, म हनुमानजीका छोटा छोटा कथाहरू जुन अहिले पनि सबैतिर सर्वत्र प्रख्यात छन् ती कथाहरूको बारेमा भनिरहेकी छु। यहाँहरू अन्तिमसम्म हेरिदिनु होला है प्लिज। एक दिन वनवासपछि सीताराम अनि अयोध्यामा जब फर्किनुभयो अनि त्यति बेला चाहिँ हनुमानजीले चाहिँ माता सीतालाई सिन्दुर लगाएर बसेको देख्नुभयो। अनि भन्नुभयो कि यो किन सिन्दुर लाउनु भएको माताजी भनेर सोद्धाखेरि माता सीताले उत्तर दिनुभयो कि यो चाहिँ परम्परागत चलन हो, विवाहित महिलाले आफ्नो पतिको जीवनको दीर्घकालको लागि सिन्दुर लगाउँछन् भनेर चाहिँ उहाँले भन्नुभयो। अनि हनुमान त त्यहाँपछि निस्केर बाहिर जानुभएको थियो। गएपछि त फर्केर आउँदा त उहाँ त पुरै शरीरभरि रातै भएर लपेटेर आउनुभएछ। अनि भन्नुभएछ कि मैले चाहिँ यो सिन्दुर किन लगाएको भने रामचन्द्रजीको आयु लामो हुन्छ भनेर, अनि रामचन्द्रजी खुसी हुनुहुन्छ भनेर लगाएको भनेर उहाँले भन्नुभयो। र यो देखेर रामचन्द्रजी पनि एकदमै प्रसन्न र प्रभावित हुनुभयो। अनि त्यस पछाडि रामचन्द्रजीले हनुमानजीलाई आशीर्वाद दिनुभयो कि जसले तिमीलाई यो सिन्दुर अर्पण गर्छ हनुमानजी, र उनीहरूको चाहिँ सबै बाधाहरू पूर्ण गरिदिनु है, जीवनबाट हटाइदिनु है भनेर भन्नुभएको थियो। त्यो दिनदेखि हनुमानजीलाई सिन्दुर चढाउने चलन छ। हनुमानजी सङ्गीतको पनि शिक्षक हुनुहुन्छ, नृत्य कलामा पनि निपुण हुनुहुन्छ। र हनुमानजीको कथामा भनिएको छ कि हनुमान चार मान्छेहरूमध्ये एउटा हो जसले चाहिँ कृष्ण भगवानसँग भागवत गीता सुन्नु भएको थियो अनि कृष्ण भगवानको विश्वरूपलाई देख्नु भएको थियो। अरू बाँकी तीनजना चाहिँ हनुमान एकजना भइहाल्नुभयो, अरू तीनजना चाहिँ अर्जुन, सञ्जय र घटोत्कच भन्ने उहाँको पुत्र चाहिँ बार्बरिकाले चाहिँ कृष्ण भगवानसँग भागवत गीता चाहिँ सुन्नुभएको थियो। नारद पुराणमा चाहिँ हनुमानको मुखर सङ्गीतको स्वामीको रूपमा र शिव र विष्णुको संयुक्त शक्तिको रूपमा हनुमानजीलाई वर्णन गरिएको छ। लाई ब्रह्माको पनि आशीर्वाद प्राप्त थियो। हनुमानको भक्ति र दृढतादेखि ब्रह्मालाई यति धेरै प्रभावित गर्यो कि ब्रह्माले धेरैवटा वरदान दिनुभयो अनि त्यसमाथि आशीर्वाद पनि दिनुभयो। त्यसमा हतियारबाट प्रतिरक्षा गर्नेको क्षमता प्राप्त होस् भनेर हनुमानजीलाई एउटा वरदान दिनुभयो। अर्को चाहिँ त जहिले इच्छा हुन्छ आफ्नो रूप बदल्न पाउँछौ तिमी, बदल भनेर अर्को आशीर्वाद दिनुभयो। अनि त्यहाँपछि अनि जहाँ तिमी चाहन्छौ त्यहाँ चाहिँ यात्रा गर्न सक्षम हुन्छौ भनेर चाहिँ आशीर्वाद दिनुभयो। यो चाहिँ हनुमानजीलाई ब्रह्माले आशीर्वाद दिनुभएको हो। जब अयोध्याबाट राम सीता आफ्नो राज्यमा उहाँ चाहिँ फर्किनुभयो अनि त्यस पछाडि चाहिँ धेरै मान्छेहरू जसले चाहिँ उहाँहरूलाई चाहिँ युद्धमा चाहिँ सघाएका थिए ती सबैलाई चाहिँ पुरस्कार दिने, सम्मान गर्ने फैसला गर्नुभयो। त्यो मध्ये हनुमानजी पनि एउटा हुनुहुन्थ्यो र हनुमानको पालोमा सीताजीले उनलाई आफ्नो मोतीको हार चाहिँ उपहारको रूपमा दिनुभयो। हनुमानले हार प्राप्त गरेपछि आँखाबाट भरर आँसु झार्न थाल्नुभयो अनि प्रत्येक मोतीमा सीताको र रामको नाम खोज्न थाल्नुभयो। अनि त्यहाँदेखि सोध्नुभयो, यहाँ चाहिँ खोइ, यहाँ चाहिँ भगवान् राम र सीता कहाँ हुनुहुन्छ त भनेर यसरी सोध्न थाल्नुभयो। त्यही कारणले गर्दा यो मोतीको मालाको कुनै मूल्य छैन मलाई भनेर चाहिँ हनुमानजीले भन्नुभयो। अनि सबै मान्छेले चाहिँ हनुमानजीलाई मजाक उडाउन लागेर भन्न थाले कि राम सीताप्रति तिम्रो सम्बन्ध यत्रो गहिरो त छैन होला है, लु भएदेखि लु देखाउ त, तिम्रो मनमा कहाँ छन् त राम र सीता, लु देखाउ त भनेर यसरी सबैले त्यसरी जिस्काउँदाखेरि हनुमानजीले आफ्नो छाती चिरेर राम सीताको चाहिँ उहाँ मनभित्र मुटुभित्र हुनुभएको राम सीता देखाइदिनु भयो। यो कथा अति प्रख्यात छ। शनि भगवानसँग पनि हनुमानजीको चाहिँ जोडिएको कथाहरू छ। अनि यो हनुमानजी चाहिँ सीताको खोजीमा लङ्का जाँदाखेरि भगवान शनि रावणको कारावासमा हुनुहुन्थ्यो, जेलमा हुनुहुँदो रहेछ। जब हनुमानजीको पुच्छरमा आगो लगाइयो अनि त्यस पछाडि उहाँ चाहिँ लङ्कालाई जलाउँदै जलाउँदै जाँदा त्यहाँ चाहिँ शनि महाराजलाई चाहिँ जेलभित्र देख्नुभयो र शनिले अनुरोध गर्दाखेरि जेलबाट मुक्त गराइदिनु भयो।
लो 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 लो।
लङ्कालाई जलाएर खरानी बनाउने काममा शनि महाराजले पनि साथ दिनुभयो। त्यसै बेलादेखि शनि महाराजले हनुमानजीको भक्तलाई कहिले पनि शनिको दशा लाग्दैन, कहिले दुःख दिनुहुन्न भन्ने विश्वास गरिन्छ। हनुमानजी र भरतजीको भेट भएको एउटा सानो कथा छ। त्यसमा चाहिँ जति बेला लक्ष्मणजी लङ्का युद्धको बेला बेहोस हुनुभएको थियो र हनुमानजी चाहिँ पर्वत लिनलाई जानुभएको थियो र हातमा पर्वत बोकेर उहाँ चाहिँ आउँदै गर्दाखेरि अनि भरतले चाहिँ हनुमानजीलाई देख्नुभयो र उहाँले के सोच्नुभयो भनेदेखि ओहो, यहाँ त राक्षसहरू आएर अब हाम्रो यो अयोध्यामा हमला गर्न आँटेछन् भनेर भरतले चाहिँ तीरले चाहिँ हनुमानजीतिर हान्नुभयो। त्यो तीरमा चाहिँ राम राम भनेर चाहिँ रामको नाम लिएर चाहिँ यसरी हान्नुभएको हुनाले हनुमानजीले त्यो तीरलाई रोक्नु भएन, किनकि त्यहाँ रामको नाम उल्लेख थियो र त्यो तीरले हनुमानजीको खुट्टामा लाग्यो र घायल हुनुभयो। र त्यति बेला भरतलाई चाहिँ उहाँले भन्नुभयो, लक्ष्मणजी त्यहाँ बेहोस हुनुहुन्छ अनि सञ्जीवनी बूटी लिन आएको, मैले राम्रो चिनिनँ र म पहाडै उठाएर लिएर जान लागेको हुँ भनेर भनेपछि भरतजीले धेरै अफसोस गर्नुभयो र त्यो घाउ चाहिँ आगोले म निको पारिदिन्छु भनेर उहाँले अनुरोध गर्दाखेरि हनुमानजीले त्यसलाई अस्वीकार गर्नुभयो र घायलै खुट्टासँग उहाँ चाहिँ गएर अनि त्यस पछाडि आफ्नो काम फत्ते गर्नुभयो भन्ने भनिन्छ। युद्धको अन्तमा अयोध्याको राजाको रूपमा रामको राज्याभिषेक गरियो। अन्तिममा शान्ति राज्यमा प्रबल भयो। हनुमान रामसँग धेरै प्रेम गर्नुहुन्थ्यो अनि उहाँको प्रेमपूर्ण सेवा गर्नुहुन्थ्यो।
अनि उहाँले सबै कुरो छोडिदिनु भयो। रामको सेवा गर्नका लागि उहाँले चाहिँ व्यवहारिक रूपले सबै कुरो त्याग्नुभयो। सीताजीले सधैँ जसो चाहिँ हनुमानजीको बारेमा सोच्नुहुन्थ्यो र एक दिन उहाँले चाहिँ हनुमानजीको बारेमा एउटा फैसला गर्नुभयो। हनुमानजीलाई आफ्नो कर्तव्यबाट राहत दिनका लागि रामसँग कुरा गर्नुभयो। फेरि सीता भरत शत्रुघ्नले पनि सबै कर्तव्यबाट आफ्नो विभाजित गर्नुभयो आफ्नो कामहरू र हनुमानजीलाई भारमुक्त गर्नुभयो। दुखी भावनाले हनुमानजीले तर्क दिनुभयो कि एउटा महत्त्वपूर्ण कार्य अझै बाँकी छ। जब राम विष्णु ज्योतिको रूपमा दिव्य अवतार लिनुहुन्छ अनि त्यति बेला चाहिँ आफ्नो औँलीको प्रयोग गर्नुहुन्छ। अनि त्यति बेलाको कामको लागि अनि जीवनकाल पनि छोटो थियो। उहाँले चाहिँ पुरा दिन त्यही रामसँग बसेर नै निकालिदिनु भयो। यसरी चाहिँ रामजीलाई छोड्दै छोड्नु भएन, यसरी छोड्नु भएन। अनि आफ्नो प्रमुख भक्तको सम्मानको लागि भगवान रामले जति बेला पनि उहाँले चाहिँ भन्नुहुन्थ्यो कि यो दुविधामा उल्झनुहुन्थ्यो कि गुरु वशिष्ठको मद्दत माग्नुहुन्थ्यो। वशिष्ठको सामनामा आएर हनुमानजीसँग यो आग्रह गर्नुभयो कि
हनुमानजीलाई भारमुक्त गरियो।
तब चाहिँ हनुमानजीले के गर्नुभयो भने रामको छेउमा बसेर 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 दिन काट्न थाल्नुभयो। आफ्नो प्रमुख भक्तलाई सम्मान गर्नलाई भगवान राम बार बार उहाँ चाहिँ एकदमै सम्झिरहनुहुन्थ्यो। अनि त्यहाँपछि सीताले पनि एकदमै दुविधामा उल्झिरहनुहुन्थ्यो। अनि उहाँले चाहिँ गुरु वशिष्ठको मद्दत माग्नुभयो। वशिष्ठ चाहिँ हनुमानको अगाडि आएर आग्रह गर्नुभयो कि यो कहिले खतम नहुने जुन काम छ त्यसलाई समाप्त गर्नुहोस्। अनि यो विश्व रामको सामने नतमस्तक छन्, तर राम चाहिँ तपाईँको अगाडि चाहिँ आभारी हुनुहुन्छ नि त भनेर उहाँलाई चाहिँ वशिष्ठ गुरुले सम्झाउनु भएको थियो। रामचन्द्र र सीता माताका सँग जोडिएका हनुमानजीका थुप्रै थुप्रै कथा र कहानीहरू छन् र उहाँ चाहिँ रामचन्द्रका अति प्रिय भक्त, प्रिय पात्र हुनुहुन्छ र उहाँले जहिले पनि रामको सेवा गरिरहनुहुन्छ, राम नाम जपिरहनुहुन्छ। र हामीले पनि हनुमानजीलाई खुसी पार्नको लागि हनुमान चालिसा पाठ गर्नुभन्दा अगाडि राम नाम जप्नुपर्छ र पछाडि पनि राम नाम जप्नुपर्छ। राम नामले नै हनुमान चालिसालाई खोल्नुपर्छ, राम नामले नै बन्द गर्नुपर्छ। यसरी हामीले गऱ्यौँ भने हनुमानजी एकदमै छिटै खुसी र प्रसन्न हुनुहुन्छ र हाम्रो मनोबान्छित फलहरू दिनुहुन्छ। सङ्कट भन्ने कुरो हाम्रो अगाडि आउँदै आउँदैन, अप्ठ्यारो भन्ने कुरो हाम्रो अगाडि आउँदै आउँदैन। जस्तो सुकै अप्ठ्यारो गाह्रो साह्रो भए पनि हामीले हनुमानजीको अगाडि लगेर बिसाइदिनुपर्छ। ल है भगवान, हाम्रो समस्या तपाईँको समस्या भयो है, अब मैले सकिनँ है भगवान भनेपछि हनुमानजीले नगर्ने त कुरै भएन। आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो? अन्तिमसम्म हेरिदिनु भएकोमा कोटी कोटी धन्यवाद दिन चाहन्छु। अब फेरि यस्तै नयाँ नयाँ भिडियोहरू लिएर उपस्थित हुनेछु। हजुरहरूको मायाको लागि कोटी कोटी धन्यवाद।